बताउन चाहन्छु प्रिय मित्रहरू, त्यो आत्मा परमेश्वरका अभिषिक्त जनहरूको विरुद्धमा बोल्ने, त्यो विरुद्धमा तिनीहरूको विरुद्धमा षड्यन्त्र रच्ने गफाडी आत्मा, आलोचना गर्ने आत्मा, गनगन गर्ने आत्मा र प्रभु येशू ख्रीष्टले आफ्नो राज्य बढाउनका लागि आफूले चुन्नुभएका छोराको विरुद्धमा बोल्ने, छोराहरूको विरुद्धमा नोक्सानीका रूपमा त्यो दिनरात विद्रोही गर्ने आत्माहरूको बारेमा म तपाईँलाई केही कुरा बताउन चाहन्छु। भिडियोले तपाईँलाई निश्चय नै आशिषित पार्नेछ। प्रिय मित्रहरू, म तपाईँलाई गन्ती 16 अध्यायको 1 देखि 3 सम्म म तपाईँलाई पढ्न चाहन्छु। लेबीका पनाती, कहातका नाति, इसारका छोरा कोरह र साथै रुबेनको कुलका एलिबाबका छोराहरू दातान र अबिराम अनि पेलेतका छोरा ओन अटेरी भए। अनि उनीहरू इजरायलका केही मानिसहरू अर्थात् सभामा बोलाएका समुदायमा नाउँ चलेका 250 नेताहरूसित मोशाको विरुद्धमा खडा भए। उनीहरू मोशा र हारूनका विरुद्धमा जम्मा भई तिनीहरूले भने, तपाईँहरूले अति गर्नुभयो। समुदायका सबैजना पवित्र छन्, परमप्रभुका बीचमा हुनुहुन्छ, परमप्रभु तिनीहरूका बीचमा हुनुहुन्छ। तपाईँहरू किन आफूलाई सबैभन्दा उच्च तुल्याउनुहुन्छ? प्रिय मित्रहरू, कोराह र कोराहसँग भएका उसका केही साथीहरू, कोराहको दल, लेबीका दलले हारून र मोशाको विरुद्धमा षड्यन्त्र रच्न खडा भए। के तिमीहरूसँग मात्र परमेश्वर बोल्नुहुन्छ? के तिमीहरू मात्र पवित्र छौ भनेर? हो प्रिय मित्र, निश्चय नै परमप्रभुले सबैलाई प्रेम गर्नुहुन्छ। येशू ख्रीष्टले सबैमाथि उहाँको प्रेम खन्याउनु भएको छ। प्रिय मित्रहरू, उहाँले आफ्ना अभिषिक्त जनहरूलाई चुन्नु भएको हुन्छ। उहाँले आफ्ना छोराहरूलाई अलि बढी अभिषेक गरेर गोठालोको रूपमा चुन्नु भएको हुन्छ। उनीहरूमा अभिषेकमा बढी हुन्छन्, अनुग्रहमा, अधिकारमा प्रिय मित्रहरू माथि हुन्छन्। उनीहरूको विरुद्धमा मोशा र हारूनलाई पनि परमप्रभुले खटाउनु भएको थियो। अनि उनीहरूको विरुद्धमा, उहाँहरूको विरुद्धमा कोरह र उसका लेबीका ती केही दलहरूले विरुद्धमा खडा भए। 250 जना नेताहरूसँग मिलेर उनीहरूसँग त्यो कुरा काटेर उनीहरूसँग हो प्रिय मित्र काने खुसी गरेर मोशा र हारूनको विरुद्धमा खडा हुने उनीहरूले निर्णय गरे। के तिमीहरूसँग मात्र परमेश्वर बोल्नुहुन्छ? के तिमीहरूलाई परमेश्वरले मात्र प्रेम गर्नुहुन्छ? के तिमीहरूले आफूलाई आफूलाई पवित्र बनिरहेका छौ? तिमीहरू को हौ, के हौ भनेर प्रिय मित्रहरू गनगन गनगन गरिरहेका छन्। प्रिय मित्रहरू, म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि आज धेरै विश्वासी जनहरूले यस्तै गनगन गरेको पाउँछौँ। के पास्टरसँग मात्र प्रभु येशू ख्रीष्ट बोल्नुहुन्छ? के अगमवक्तासँग मात्र प्रभु येशू ख्रीष्ट बोल्नुहुन्छ? के त्यससँग मात्र येशू हुनुहुन्छ? के हामीसँग येशू हुनुहुन्न? के उहाँसँग मात्र पवित्र आत्मा हुनुहुन्छ? के हामीसँग हुनुहुन्न? यदि तपाईँलाई पनि आफ्नो अगुवा पास्टर लिडरको विरुद्धमा नबोली तपाईँलाई निन्द्रै लाग्दैन, उहाँको बारेमा नबोली तपाईँलाई हो शान्ति नै लाग्दैन, हो उहाँहरूको विरुद्धमा नबोली तपाईँ बस्न नै सक्नुहुन्न, तपाईँको हृदयले उहाँको विरुद्धमा नबोलेर छटपट लाग्छ भने प्रिय मित्रहरू, तपाईँलाई जुन आत्माले कोरह र कोरहका दलहरूलाई छोएको थियो त्यही आत्माले तपाईँलाई पनि ग्रस्त पारेको छ। त्यही कारणले गर्दाखेरि प्रिय मित्रहरू, अनि मोशाले भन्छन् परमप्रभुले तिमीहरूको न्याय गर्नुहुन्छ भनेर भन्छन्। निश्चय नै परमप्रभुले न्याय गर्दाखेरि मोशाको विरुद्धमा उहाँले पक्ष लिनुहुन्छ। किन भन्दाखेरिमा प्रिय मित्रहरू, परमेश्वरको राज्यमा दुष्टाइ गर्ने, परमेश्वरको राज्य अगाडि बढिरहेका आफ्ना छोराहरूले मान्छेलाई प्रभावित र परमेश्वरप्रति डोर्याइरहेका मान्छेहरूका लागि नराम्रो बोल्ने, उनीहरूको विरुद्धमा खडा हुने, उनीहरूको विरुद्धमा षड्यन्त्र रच्ने, गफाडी हुने त्यो प्रिय मित्रहरू, त्यो आत्माले कोरहलाई छोएको थियो, त्यही आत्माले अहिले धेरै विश्वासी जनहरूलाई छोएको कारणले गर्दाखेरि मण्डली अगाडि बढ्न सकिरहेको छैन। अनि प्रिय मित्रहरू, अनि जब त्यही गनगन गरेको कारणले गर्दाखेरि उनीहरू नष्ट भएर जान्छन्। जमिन फाट्छ प्रिय मित्रहरू, अनि जमिन फाट्छ अनि जमिनभित्र पस्छन्। कोरह र उसका दलहरू सबै मर्छन्। अनि 250 जना ती उनी कोरह र कोरहका दल, लेबीका दलमा उनीहरू सहवास हुने 250 नेताहरू, इजरायलका नेताहरूलाई पनि आगोले भस्म पारेर मर्छन् प्रिय मित्रहरू। उनीहरू नष्ट हुन्छन्, उनीहरूको जग्गा जमिन नष्ट हुन्छ, उनीहरूको सन्तान नष्ट हुन्छ प्रिय मित्रहरू। उनीहरूले मोशा र हारुनको विरुद्धमा खडा भएको कारणले गर्दाखेरि उनीहरू सबै नष्ट भएर गए, शाखा सन्तानधरि नष्ट भएर गए। त्यही कारणले गर्दाखेरि प्रिय मित्रहरू, आज प्रभु येशू ख्रीष्टको प्रतिनिधित्व गरेर प्रभु येशू ख्रीष्टको प्रचार गर्ने, प्रभु येशू ख्रीष्टलाई उचाल्ने, उहाँको राज्यलाई बढाउने प्रभु येशू ख्रीष्टको छोराको विरुद्धमा तपाईँ खडा हुँदै हुनुहुन्छ, आलोचना गर्दै हुनुहुन्छ, विरुद्धमा तपाईँले गनगन गर्दै हुनुहुन्छ, विद्रोह गर्दै हुनुहुन्छ, षड्यन्त्र रच्दै हुनुहुन्छ भने प्रिय मित्रहरू, तपाईँलाई जुन आत्माले कोरह र लेबीहरूका दललाई छोएको थियो, त्यही आत्माले तपाईँलाई पनि छोएको छ। छुटकारा हुनुहोस्। यदि तपाईँले ती छोराहरूको विरुद्धमा तपाईँले खडा हुनु भनेको नै परम प्रभुको विरुद्धमा खडा हुनु हो। त्यही कारणले गर्दाखेरि सक्नुहुन्छ आफ्नो अगुवा, आफ्नो पास्टर, आफ्नो लिडरलाई भेटिदिनुहोस्, स्वेच्छा भेटिदिनुहोस् प्रिय मित्रहरू। उहाँहरूको दर्शनमा सहायता गरिदिनुहोस्, प्रार्थना गर्नुहोस्, घुँडा टेक्नुहोस् प्रिय मित्रहरू। उहाँहरूको दर्शनमा एक हुनुहोस्, साझेदारी हुनुहोस् अनि अगाडि बढ्नुहोस् प्रिय मित्रहरू। प्रार्थनामा हरेक कुरामा हौसला बढाउनुहोस्, गनगन नगर्नुहोस् प्रिय मित्रहरू। गनगनले कहिले पनि तपाईँको जीवनमा शान्ति ल्याउँदैन। तपाईँलाई आफै नै आफैलाई आफ्नै खुट्टोमा बन्चरो हाने जस्तै हो प्रिय मित्रहरू। त्यही कारणले गर्दाखेरि त्यस्ता कोरहलाई चलाउने ती दुष्ट आत्माले परमेश्वरका अभिषिक्त जनहरूको विरुद्धमा बोल्ने गर्छन्। अन्तमा रिजल्ट प्रिय मित्रहरू मृत्यु आउँछ। प्रिय मित्रहरू, गनगन गर्नबाट छोड्नु भएन, आलोचना गर्न छोड्नु भएन परमेश्वरका जनको। उहाँहरूको विरुद्धमा त्यो नचाहिँदो किसिमले कुनै पनि त्रुटि खोजेर प्रिय मित्रहरू उहाँहरूको विरुद्धमा तपाईँ खडा भएर हुनु भने तपाईँलाई प्रिय मित्रहरू त्यो मृत्युको आत्मा तपाईँमा पस्छ। जब कोरह र तिनीहरूले मोशा र हारुनको विरुद्धमा खडा भए, उनीहरू मरेर नष्ट भएर गए प्रिय मित्रहरू। होला तपाईँले आलोचना अहिले गर्नुभयो, अहिले तपाईँ नमर्नु होला। तब तपाईँलाई शैतानले बिस्तारै बिस्तारै प्रभु येशू ख्रीष्टबाट अलग गराएर तपाईँको आत्मालाई पहिला आफूले कब्जामा ल्याउँछ। अनि प्रिय मित्रहरू, जब आत्मालाई कब्जामा ल्याउँछ अनि तपाईँलाई पनि सजिलै तरिकाले उसले कब्जामा ल्याउन सक्छ। त्यही कारणले गर्दाखेरि त्यस्ता दुष्ट आत्माबाट बचाउनुहोस्, नम्र हुनुहोस्, विनम्र हुनुहोस् प्रिय मित्रहरू। परमेश्वरको उपस्थितिमा जानुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस् भन्नुहोस् अनि छुटकारा हुनुहोस्। अनि कहिल्यै त्यस्तो काम नगर्नुहोस्। वचनमा परमेश्वरको दृष्टिमा अगाडि बढ्नुहोस् अनि तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ अनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। हो प्रिय मित्रहरू, धन पैसा सबै मान, पहिला उहाँको धार्मिकता र उहाँको खोजी गर अनि सबै थोक उहाँले नै तिमीहरूलाई थपिदिनुहुनेछ भन्नुभएको छ। प्रिय मित्रहरू, म तपाईँलाई यही कुरा बताउन चाहन्छु। यो भिडियोले तपाईँलाई आशिष मिलेको होस्। ती आत्मा गनगनको प्रिय मित्रहरू, त्यो आलोचनाको र अभिषिक्त जनको विरुद्धमा खडा हुने आत्माबाट तपाईँ अलग हुनुहोस्, छुटकारा हुनुहोस्, क्षमा माग्नुहोस्। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ।